तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ र सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा सधैँ चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा। म मातृका सुवेदी
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले पनि विशेष बनाउनको लागि हामी हरेक दिन हरेक बिहानी तपाईँहरूसँग जोडिने गर्छौँ बिहानी 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत। र सँगसँगै विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ चाहिँ उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2082 साल वैशाख 10 गते हो आज, हामी बुधबारको दिनमा छौँ। अङ्ग्रेजी मिति अप्रिल 23 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ वैशाख कृष्ण दशमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो नयाँ ताजा खबर?
नयाँ ताजा खबर मातृका, हिजोबाट आज हेर्दाखेरि नयाँ सिक नयाँ चिजहरू सिकिरहेको हुन्छ। मलाई त एभ्री डे लर्निङ डे जस्तो लाग्छ हुन्छ नि।
एकदमै
हामीले चाहिँ हरेक दिनलाई चाहिँ आज मैले के नयाँ कुरा सिक्छु भन्ने गरी तरिकाले गएर चाहिँ त्यो लेन्सले चाहिँ आफ्नो दिनलाई हेऱ्यो भने हामीले लिटरली कति नयाँ नयाँ तरिका सिकिरहेको हुँदो रहेछ क्या।
हो, एकदमै।
मैले त्यस्तो धेरै नयाँ तरिका त केही सिकेको होइन, तर स्टिल हुन्छ नि सानो सानो गतिविधिहरू आफ्नो स्कुटर सफा गरेर हुन्छ होइन। स्कुटर सफा गर्दाखेरि पनि नयाँ नयाँ तरिकाले स्कुटर सफा गऱ्यो भने पनि अलिक इजी रहेछ भन्ने कुराहरू पनि थाहा पाउने होइन। So every day was like a learning day. हिजो पनि एउटा राम्रो लर्निङ डे रहेको थियो। अलिकति टायर्ड थिएँ मातृका हिजो, तर still it was a nice learning day जस्तो थियो।
एकदमै हामी सधैँ चाहिँ भन्छौँ नि, हरेक दिन हाम्रो लागि अवसर हो क्या, होइन?
हो हो
केही न केही नयाँ थाल्न, नयाँ सोच्न, नयाँ काम गर्न अथवा गरिरहेको कामलाई राम्रोसँग चाहिँ अघि बढाउन, होइन? कम्तीमा समयलाई सदुपयोग गर्न, यो सबै कुराहरू गर्नको लागि हाम्रो लागि हरेक दिन अवसर बनेर आउँछ।
हो एक्ज्याक्टली।
त्यस्तै अवसर बनेर अर्को दिनको सुरुवात भइसकेको छ। तर मौसम चाहिँ एकदमै अलिकति भनौँ न, अलिकति गाह्रो, गर्मी अति बढेको जस्तो क्या।
गर्मी नै छ मातृका।
आज चाहिँ हिजोको तुलनामा मैले आफूले अनुभूति गर्दाखेरि चाहिँ आज बिहानै वात्तै गर्मी बढे जस्तो, होइन? हिजो अफिस आउँदाखेरि चाहिँ हिजोसम्म बिहान आउँदा मोटरसाइकलमा चिसो चिसो जस्तो हुन्थ्यो, आज चाहिँ बिहानै वाप्प त्यो हुन्छ नि, त्यो गर्मी बढे जस्तो महसुस भएको छ।
हल्का चिसो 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 थियो।
र दिउँसो त 30-32 को हाराहारीमा काठमाडौँको तापक्रम पुगिसकेको छ। र यही अवस्थाका बीच पनि हामीले दिन गुजार्नु छ, यात्रा गर्नु छ, काम गर्नु छ, होइन?
एक्ज्याक्टली।
मौसमको अनुकूलता प्रतिकूलता सबैलाई आफू अनुकूल बनाएर कसरी हुन्छ, त्यही अनुसारको चाहिँ लुगा लगाएर हुन्छ कि खानपानमा ध्यान दिएर हुन्छ कि पानी प्रशस्त पिएर, होइन?
पानी एकदम ट्रु
शीतल सकेसम्म यो गर्मीमा आफूलाई शीतल बनाएर मनभित्रको न्यानोपन चाहिँ नजाने गरी, होइन?
हो।
त्यसरी गरियो भनेदेखि सायद मौसमको प्रतिकूलतालाई पनि हामी जित्न सक्छौँ।
त्यही भएर मातृका, हामीले गर्मीको कुरा गरिराख्दाखेरि गर्मी अहिले नै यति भइसक्यो भने हामी इमेजिन गर्न सक्दैनौँ कि बिस्तारै मे जुन जुलाईमा कस्तोसम्म गर्मी हुन्छ भनेर।
हो, एकदमै हो,
हामीले जहिले पनि क्लाइमेट चेन्जको कुरा गर्छौँ, तर क्लाइमेट चेन्जको कुरा गरी मात्रै राखेको छौँ, त्यसबाट त्यसको इम्प्याक्टलाई हामीले झेलिराख्नु परेको छ।
हो,
वेदर टेम्परेचर राइजिङ हेर्ने हो भने क्लाइमेट चेन्जको एउटा ठुलो उदाहरण पनि रहेको छ।
हरेक वर्ष बढिरहेछ, होइन?
हरेक वर्ष बढिरहेको छ र it is getting worse day by day, किनकि अझै पनि क्लाइमेट चेन्जमा यसलाई काम कम गर्नको लागि, यसप्रति काम गर्नको लागि डेभलप नेसन्सहरूले अझै यसलाई सिरियसली नलिएको छ। र यसले सिरियस नलिँदाखेरि संसारभरि नै हेर न मातृका, अत्याधिक गर्मी हुने, पानी पनि वर्षा पनि त्यतिकै हुने।
हो, एकदमै
अब हामी फेरि वर्षाको चिन्तामा नि छ। हामी नेपालमा बसिसकेपछि पानी पर्दाखेरि पनि चिन्तामा, गर्मी हुँदा पनि चिन्तामा, चिसो हुँदा पनि चिन्तामा बस्नु परिरहेको छ देशको अवस्थाको कारणले गर्दाखेरि पनि।
हो, एकदमै त्यो अनुमान गर्नै गाह्रो भइसक्यो क्या।
अनुमानै गर्नु एक्ज्याक्टली
असोजमा बाढीले चाहिँ सयौँ व्यक्तिको मृत्यु हुन्छ अहिले, यो सायद जलवायु परिवर्तनको असरको एउटा स्वरूप हो।
हो हो
अनि चैत वैशाखमा हिमपात हुन्छ, होइन?
हो
जबकि पुस माघमा, सामान्यतया पुस माघमा जाडोको बेलामा हिमपात हुने हुन्थ्यो नि, होइन? त्यो अनुमान गर्नै गाह्रो मौसम भइसक्यो।
एक्ज्याक्टली
त्यो हिसाबले हामीले अझै अझै सतर्क हुनुपर्ने अवस्था छ क्या।
हो। पक्कै पनि एकदमै केयरफुल र कसियस हुनुपर्ने टाइम पनि छ मातृका। त्यही भएर हामीले बेसिक भए पनि फिजिकल एक्सर्साइजेस, मेन्टल एक्सर्साइजेसको लागि हामीले गर्न सक्नुपर्ने ध्यानहरूदेखि लिएर एक्सर्साइज, ब्यालेन्स फुडहरू चाहिँ खानु भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ।
हो,
र कामको स्ट्रेस होइन, कामलाई ब्यालेन्स गर्नुहोला र काम भने त भइरहेको छ, तर त्यसलाई ब्यालेन्स तरिकाले लिएर जानुहोला।
एकदम
तर तपाईँको दिनलाई शुभ बनाउनको लागि शुभ खबरहरूबाट सुरु गरौँ मातृका। र आजको यो मेसेज दिँदै भनेपछि अब हामीसँग आज बिहान बिहानै क्रिकेटको अपडेट छ, खेलकुदहरूको अपडेट छ, खेलकुदको अपडेटबाटै सुरु गरौँ।
एकदम एकदमै खेलकुदमा पनि क्रिकेट, क्रिकेटमा पनि नेपाली क्रिकेट टोली क्यानले गर्दै गरेको तयारी, त्यो पनि विश्वकप लिग 2 को उपस्थितिको लागि भनेर क्यानले गरेको तयारीको एउटा प्रसङ्ग छ, असाध्यै उत्साहजनक प्रसङ्ग छ। विश्वकप लिग 2 को तयारीको लागि भनेर क्रिकेट सङ्घ नेपाल, नेपाल क्रिकेट सङ्घ क्यानले कोर क्याम्पको घोषणा गरेको छ र आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीको लागि भनेर चाहिँ नेपाल क्रिकेट सङ्घले यो क्याम्प घोषणा गरेको हो र क्याम्पको लागि कुल 52 जना राष्ट्रिय स्तरका खेलाडीहरूलाई राखिएको छ यो क्याम्पमा। ती खेलाडीहरू मध्येबाट नै एउटा टोली छानिनेछ र विश्वकप लिग 2 का प्रतियोगिताहरू खेल्नेछ त्यो टोलीले।
हो,
र 52 जना खेलाडीहरूलाई चाहिँ नेपाल निलो, नेपाल हरियो, नेपाल रातो र नेपाल पहेँलो गरेर चारवटा अलग अलग टिममा चाहिँ विभाजन गरिएको छ।
क्याटेगोराइज गरेको छ।
टोलीमा 19 वर्ष मुनिको राष्ट्रिय टोलीका खेलाडी समेत समावेश गरिएको छ प्रदर्शनको आधारमा, क्षमताको आधारमा। र नेपाल निलोको कप्तानमा राष्ट्रिय टोलीको नेतृत्व गरिरहेका रोहित कुमार पौडेल छन् भनेदेखि हरियोमा आसिफ शेखले कप्तानी गर्छन् र नेपाल रातोको कप्तानमा सन्दीप लामिछाने छन् भनेदेखि नेपाल पहेँलोको कप्तानमा चाहिँ दिपेन्द्र सिंह एरी छन्। अब यो खबरले पनि नेपाली राष्ट्रिय टोली फेरि अर्को एउटा प्रतियोगिताको नजिक छ जस्तो देखाउँछ।
हो, पक्कै पनि मातृका। र सँगसँगै माथिल्लो र तल्लो जुन टोली छ, हामीले कुरा मुलपानी मैदानमा चाहिँ चारवटा टोलीको बिचमा यो अभ्यास खेलहरू पनि हुनेछ।
मुलपानी मैदान
मलाई एकदम मनपर्छ अभ्यास प्र्याक्टिस खेल्सहरू, एकदम धेरै चिजको लागि हामीले हेर्न पनि सक्छौँ।
एकदमै
र क्याम्पको आउँदो यो 13 गतेदेखि मातृका 20 गतेसम्म चाहिँ राष्ट्रिय टोलीको प्रमुख परीक्षक चाहिँ स्टुवर्ट लको प्रत्यक्ष निगरानीमा चाहिँ सञ्चालन कोच पनि हुनुहुन्छ मातृका, उहाँसँग सञ्चालन हुने र क्याम्पबाट स्कटल्यान्डमा हुने श्रृङ्खलाको लागि खेलाडी पनि छानिनेछ।
जो अहिले भर्खरै अनुबन्धित भएको कोच होइन,
स्कटल्यान्ड भनिसकेपछि विश्वकप लिग 2 आउँदो जुनमा जुन स्कटल्यान्डमा आयोजना हुँदैछ त्यसको लागि पनि छनौट गरिन्छ। नेपालबाट 12वटा खेलमा 6 अङ्कसहित सातौं स्थान रहेको छ नेपाल।
हो
भनिसकेपछि मातृका यसको तयारी, यो कोर क्याम्पको तयारीले हामीलाई सिधै विश्वकपको तयारीसम्मलाई यसले हेल्प गर्नेछ।
हो
र यो भनेको कोर क्याम्पको सुरुवात हुनु भनेको अब नेपालको इन्टरनेसनल गेमको लागि पनि सुरुवात हुनु हो र कस्तो हुन्छ भन्ने कुरा चाहिँ अबको केही दिनहरूमा थाहा हुन्छ, तर कोर क्याम्प अब सुरु हुँदैछ।
एकदमै यो कोर क्याम्पमा सहभागी हुँदै गरेका 52 जना खेलाडीहरू मध्ये नै असाध्यै उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी जो विश्वकप लिग 2 को खेलहरू खेल्न लायक प्रशिक्षकलाई लाग्छ अथवा भनौँ न जुन मूल्याङ्कन गर्ने बढी हुन्छ त्यसले देख्छ, त्यो टिम चाहिँ विश्वकप लिग 2 खेल्न स्कटल्यान्ड जानेछ। र नेपाल चाहिँ अलिकति अप्ठ्यारो अवस्थामै छ, त्यति धेरै असाध्यै बलियो छैन।
छैन।
नेपाल 6 अङ्क जम्मा मात्रै छ नेपालको र सातौँ स्थानमा छ। अझै स्थान फर्किनलाई नेपालले विश्वकप लिग 2 को भव्य तयारी गर्नुपर्नेछ र अहिले भर्खरै अनुबन्धित भएका प्रशिक्षक स्टुवर्ट लसँग चाहिँ हामीले धेरै अपेक्षा पनि गरिरहेका छौँ होइन।
ओ
असाध्यै यो क्रिकेटको इतिहासमा धेरै राम्रो सम्भावना बोकेका कोच पनि हुन् स्टुवर्ट ल र उनको यो कोचिङमा चाहिँ नेपाली टोलीले थप सफलताको फड्को मार्छ भन्ने आशा हामी गर्न चाहन्छौँ। र अब यो 13 गतेदेखि हुँदै गरेको यो कोर क्याम्पमा सहभागी हुँदै गरेका खेलाडीहरूलाई धेरै धेरै शुभकामना, क्यानलाई शुभकामना, हामी सबै नेपाली क्रिकेट दर्शक समर्थकलाई शुभकामना।
पक्कै पनि।
हाम्रो राष्ट्रिय क्रिकेट टोली यस अघिका वर्षहरूमा प्रदर्शन गरेको टोलीभन्दा पनि सशक्त टोली भएर मैदानमा उत्रिने टोली बन्न सकोस्, धेरै धेरै शुभकामना भन्दै अब खेलसँगै जोडिएको एउटा यस्तो पात्र जसले अहिले नेपाललाई बोकिरहेको छ होइन, केही दिनदेखि भन्नाले विश्वभरबाट यदि फुटबलको समर्थक कोही छ भनेदेखि त्यो समर्थन गर्ने व्यक्तिलाई लगभग थाहा छ कि फुटबल हिस्ट्रीको एकजना लेजेन्ड प्लेयर रोबर्टो कार्लोस यति बेला नेपालमा छन्।
हो हो हो
हिजो नेपाल आइपुगेका हुन् रोबर्टो कार्लोस र हिजो थुप्रै ठाउँहरूमा गएर नेपाली फ्यान समर्थकहरूलाई उनले भेट्ने, शुभकामना दिने, खुसियाली साट्ने कामहरू गरेको दृश्यहरू पनि आयो। र रोबर्टो कार्लोस नेपाल आउनुको मुख्य कारण चाहिँ आज चरितार्थ हुँदैछ। आज नेपाल सुपर लिग अन्तर्गतको चाहिँ खेल जुन धनगढी र पोखरा बीच फाइनल प्रवेशको लागि जुन खेल हुँदैछ त्यो खेलमा चाहिँ रोबर्टो कार्लोस दशरथ रङ्गशालामा सहभागी हुँदैछन्।
हो,
यो नेपालको लागि, नेपाली फुटबल क्षेत्रवृत्तको लागि एकदम गौरवको कुरा
पक्कै पनि मातृका, धेरै दिनदेखिको पर्खाइ थियो उहाँलाई नेपालमा स्वागत गर्नको लागि र स्वागत पनि एकदमै भव्यसँग भयो, नेपाली स्टाइलसँग भयो, तामझाम सहित उहाँलाई चाहिँ नेपाली एयरपोर्ट, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा एकदमै भव्यसँग चाहिँ उहाँलाई चाहिँ welcome पनि गरियो।
हो। हो, एकदमै हो नि,
उहाँलाई एकदमै सम्मान दिइराख्दाखेरि, welcome गरिराख्दाखेरि वाज भेरी ओभरवेल्म। उहाँले प्रेसरसँग पनि हल्का थोरै बेर भए पनि इन्टरेक्ट गर्नुभयो।
हो,
त्यसै गरेर त्यहाँ इन्टरेक्सन गरिसकेपछि विभिन्न ठाउँमा जानु पनि भयो तिमीले भने जस्तो। र सामाजिक सञ्जालमा उहाँ जुन जुन ठाउँ जानुभयो, जहाँ जहाँ पुग्नुभयो, त्यसको हामीले भिडियोजहरू देख्दाखेरि एकदम रमाइलो पनि लाग्ने, एकदम ओभरवेल्मिङ उहाँको मैले त्यो एक्सप्रेसन्सहरू देखिरहेको थिएँ होइन।
एकदमै,
त्यसले गर्दाखेरि कस्तो रमाइलो पनि लाग्ने र आफ्नो इन्टरनेसनल खेलाडी रोबर्ट कार्लोस नेपाल आउँदाखेरि चाहिँ फेरि पनि सबैजना चाहिँ त्यो मोमेन्ट्सहरूलाई रिकल गर्दै हुनुहुन्छ जब उहाँको यात्रा वर्ल्ड कपसँग रहेको।
अह अह हो,
ब्राजिललाई सम्झिँदै ब्राजिलको सङ्ग्सहरूमा नै उहाँको भिडियोहरू हालिराख्दाखेरि चाहिँ म त लिटरली 2002को टाइममा पुगिसकेको छु।
एकदमै, अह
ब्राजिलले जब वर्ल्ड कपको एउटा छुट्टै नै त्यो I think त्यो टाइममा जितेको पनि थियो र त्यो टाइममा ब्राजिल भनिसकेपछि हामीले वर्ल्ड कप भन्न साथै ब्राजिल थियो, किनकि वान अफ the countries जसले एकदमै धेरैचोटि ब्राजिलले चाहिँ वर्ल्ड कप पनि जित्न सफल भएको कन्ट्री भएर पनि होला।
वर्ल्ड कप जितेको थियो नि होइन?
त्यो यति धेरै चिजले हामीले चाहिँ सेलिब्रेसनलाई हेरिरहेको थियो मातृका। र यो सेलिब्रेसनलाई हेरिराख्दाखेरि चाहिँ पक्कै पनि उहाँको यो स्वागत, उहाँलाई जुन हामीले जसरी चाहिँ सेलिब्रेट गरिरहेको छौँ, विभिन्न ठाउँमा मान्छेहरूको भिड लागिरहेको छ उहाँलाई भेट्नको लागि, he has come a long way र he deserves all this love and respect from Nepalese people जस्तो लाग्ने के।
हो, एकदमै फुटबल भन्ने बित्तिकै ब्राजिल बिना फुटबल अधुरो जस्तो होइन।
ओ
अब हुन त 2002 देखि यता ब्राजिल जित्न सकेको छैन होइन।
ओ
त्यो हिसाबले फुटबल, ब्राजिल, पहेँलो कलर र यी खेलाडीहरू होइन, यो चाहिँ कता कता एउटै भनौँ न, एउटै बाटोमा छन् जस्तो क्या, भन्नाले एउटा बिना अर्को अधुरो जस्तो हुन्छ।
हो
र रोबर्टो कार्लोस भन्ने बित्तिकै हाम्रो बचपनमा हामीले भर्खर भर्खर फुटबल हेर्दै गरेको त्यो क्षण हामी धेरैलाई आउँछ, नोस्टाल्जिक पनि हामी बन्छौँ। र विश्वको सर्वकालीन महान फुटबल खेलाडी मध्येका एक हुन् रोबर्टो कार्लोस। हामीले धेरै चर्चा पनि गरिसक्यौँ होइन। र अब आज दशरथ रङ्गशालामा यदि तपाईँसँग जाने समय छ, टिकट लिनु भएको छ अथवा समय मिलाउन सक्नुहुन्छ भने यो ठुलो मौका, एकदमै गोल्डन अपर्च्युनिटी हो रोबर्टो कार्लोसलाई नजिकबाट निहाल्न, सँगै बसेर फुटबल हेर्नको लागि। र रोबर्टो कार्लोसको नेपाल बसाई, आजको दशरथ रङ्गशालाको यात्रा, त्यहाँको बसाई, सबै कुरा असाध्यै भव्य, सफल र थप रोचक बनोस्, हामी शुभकामना दिन्छौँ र के के हुन्छ हामी अपडेट दिँदै पनि जानेछौँ।
पक्कै पनि।
भन्दै अब हामी नेपाल छोडेर एकछिन भारततिर लागौँ। भारतमा जारी आइपिएल क्रिकेटको अपडेट बिना फेरि खेलकुदको चर्चा अधुरो जस्तो हुन्छ होइन।
एक्ज्याक्टली।
आइपिएल क्रिकेट अपडेट, हिजो दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स बीच एकदमै रोचक प्रतिस्पर्धा भएको थियो र त्यो केही कीर्तिमान पनि बने हिजोको खेलमा।
यस। हो
र हिजोको खेलमा दिल्ली क्यापिटल्सले आफ्नो दबदबा कायमै राख्यो र लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले शानदार तरिकाले पराजित गरेर अङ्क खोस्यो। यद्यपि पहिलो नम्बरमा पुग्न सक्ने दिल्ली दोस्रो स्थानमै छ, तर असाध्यै शानदार जित निकाल्यो हिजो,
पक्कै पनि जितको लागि 160 रन लक्ष्य पछ्याएको दिल्लीले 17 ओभरमा 5 बलमा चाहिँ मात्रिका 2 विकेट गुमाउँदै भेटाउन चाहिँ सहजसँग भेटाउन चल्यो।
सहजै भेटायो,
दिल्लीको अभिषेक पोरेलले हेर्ने हो भने 51 रन बनाउन चाहेन भने केएल राहुलले अब हामीले हेर्ने हो भने not आउटसँग लगाएर चाहिँ उहाँले बनाउन सक्नुभयो।
रन बनाए, not out 57 होइन।
त्यसै गरी कप्तान अक्षर पटेलले पनि 34 रन बनाउन सफल भएन र केएल राहुल आइपिएलमा सबैभन्दा छिटो 5000 रन बनाउने खेलाडी बन्न पनि सफल भएका थिए।
यो कीर्तिमान हिजो केएल राहुलले बनाए।
कृतिमान केएल राहुलले बनाउन सफल भएन र लखनऊको एडन मार्कले पनि 2 विकेट लिन पनि सफल भएका थिए। मात्रिका, यो केही चाहिँ एकदमै राम्रो खबरहरू पनि हामीसँग आइपिएलबाट आइरहेको छ।
एकदमै केएल राहुल जसले हिजोकै खेलबाट सबैभन्दा छिटो 5000 रन पुरा गर्ने खेलाडीको रूपमा चाहिँ आफ्नो नाम लेखाए। यो कीर्तिमानी खेल पनि भयो र उनकै टोलीले हिजो जित पनि आत्मसात गर्यो। र लखनऊका एडन मार्करमले 2 विकेट लिए, तिमीले भनिहाल्यौ। टस हारेर पहिले ब्याटिङ गरेको थियो लखनऊले र 20 ओभरमा 6 विकेट गुमाएर 159 रनको लगभग मध्यमभन्दा पनि अलिकति कमजोर लक्ष्य प्रस्तुत गरेको थियो। र लखनऊका एडन मार्करम र मिचेल मार्सले 87 रनको राम्रो साझेदारी गरेका थिए, यद्यपि त्यो जितको लागि काबिल हुन सकेन। मार्करम 52 रनमा र मिचेल मार्स 45 रनमा आउट भएका थिए भनेदेखि दिल्लीका मुकेश कुमारले सर्वाधिक व्यक्तिगत 4 विकेट लिएका थिए एउटै खेलमा।
4 विकेट लिन सफल।
यो सँगै दिल्ली छैटौँ जितको साथ 12 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानमा रहेको गुजरात टाइटन्सको पनि 12 अङ्क नै छ, यद्यपि नेट रन रेटको आधारमा गुजरात अगाडि छ। लखनऊ भने 10 अङ्कसहित पाँचौँ स्थानमा छ। प्रतिस्पर्धा एकदम कडा बनिरहेको छ र आइपिएलमा आज पनि खेल हुँदैछ, त्यसको पनि चर्चा गरौँ।
यस मात्रिका, आज पनि 7:45 बजे खेल हुँदैछ। आइपिएलको क्रिकेटमा आज सनराइज हैदराबाद भर्सेस मुम्बई इन्डियन्सको बिचमा खेल हुँदैछ। पक्कै पनि यो दुवै टिम निकै नै इन्ट्रेस्टिङ तरिकाले हामीले हेर्ने हो भने मुम्बई इन्डियन्स जसरी पर्फर्मेन्स गरिरहेको छ, एकदम मुम्बई इन्डियन्सको पनि मात्रिका त्यति राम्रो, अलिक कमजोर छ, त्यति यात्रा राम्रो हुन सकेको छैन।
अलिक कमजोर छ अहिले चाहिँ,
तर मुम्बई इन्डियन्स भनिसकेपछि हामीलाई मन पनि पर्छ, विभिन्न रिजनले मलाई त मुम्बई इन्डियन्स मनपर्छ। सो Rohit Sharma, I guess Rohit शर्माको अनि रोहित शर्मासँग रिलेटेड अहिले आइपिएलमा जति पनि मेम्सहरू आइरहेको छ, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ।
रोहित शर्मा भएरै हो त।
I think I really enjoy Rohit Sharma frames जस्तो लाग्छ र त्यही भएर पनि तपाईँलाई विभिन्न कारणले गर्दाखेरि क्रिकेट मन पर्न सक्छ र क्रिकेट बुझ्दै हुनुहुन्छ भने ढुक्क भए हुन्छ, तपाईँले कान्तिपुर म्याक्समा आइरहेको हाम्रो आइपिएल अपडेट्सहरू लिन सक्नुहुन्छ, जहाँ प्रियानालाई म्याच एनालाइसिसदेखि ल्याएर पोस्ट म्याच एनालाइसिसदेखि ल्याएर खेलको लाइभ प्रत्यक्ष हजुरले हरेक अपडेट कान्तिपुर म्याक्सबाट पनि पाउन सक्नुहुन्छ। त्यही भएर कान्तिपुर म्याक्स हेरेर आइपिएल इन्जोय गर्नुहोला भन्दै भने अब मात्रिका अर्को यो विषयतिर लागौँ। हामी बाल्यकालको जब पनि कुरा गर्छौँ, बाल्यकालमा कहाँ घुम्न जाने त भनेर भन्दाखेरि हामी सबैजनाले भन्छौँ जू घुम्न जाऊँ न, चिडियाखाना जाऊँ न भन्ने यो बाल्यकालमा चाहिँ एकदम मिठो मेमोरी पनि हुन्थ्यो। अनि काठमाडौँहरूमा यस सहर क्षेत्रमा हो, सहरमा हुनेहरूको लागि होइन, यो एउटा सहरको नजिक चाहिँ घुम्न जाने ठाउँ पनि थिएन।
त्यो चाहिँ विशेष त काठमाडौँमा हुर्केकाहरूलाई, हामी चाहिँ पहिला जू जानलाई काठमाडौँ आउनु पर्थ्यो होइन। हो
फेरि बाध्यता मातृका सहरका बाल्यका बच्चा बुच्चीहरूलाई चाहिँ घुम्ने ठाउँ धेरै अप्सन हुँदैन थियो, धेरै पार्कहरूको अप्सन हुँदैन थियो र जति जे हुन्थ्यो त्यो सबै खानामा नै हुन्थ्यो, जूमा नै हुन्थ्यो।
हो हो जूमा होइन?
सो त्यही भएर मेरो एकदम ब्युटिफुल मेमोरिज जूलाई लिएर नै छ। मातृका पुगेको छु, म एकदमै याद गर्छु मातृका।
तिमी पहिलोचोटि गएको सम्झिन्छौ?
I was very young, I think म क्लास 5-6 मा पढ्थेँ होला, अझ त्योभन्दा पनि सानै थियो होला जाँदाखेरि। तर त्यहाँको मेमोरिज आजको दिनसम्म one of the most beautiful memories पनि हो जू भन्न साथै। तिमी जू पुगेको छौ, अझ म जाउलाखेलको
म धेरैचोटि पुगेँ होइन, म त पहिलोचोटि पुग्दा ब्याचलर फर्स्ट इयर पढ्थेँ, किनकि म ब्याचलर पढ्न मात्रै काठमाडौँ आएँ होइन।
ब्याचलर फर्स्ट इयर र म
तर जूको बारेमा मलाई थाहा थियो, हामीले किताबहरूमा पढ्थ्यौँ, कहिलेकाहीँ कथाहरूमा आउँथ्यो होइन, काठमाडौँ पुगेपछि जू घुम्छु भन्ने त्यो बाल्यकालमा त्यो यादहरू हुन्थ्यो। तर हामीले घुम्दै गर्दाखेरि चाहिँ जू 10 देखि 5 बजीसम्म खुल्थ्यो होइन।
हुन्थ्यो।
अब यो नयाँ खबर चाहिँ हामीले कहाँ जोड्न खोज्यो भन्दाखेरि नयाँ वर्ष 2082 लागेसँगै जूको खुल्ने समय बढाइएको छ र बेलुका 7 बजेसम्म चाहिँ जू खुल्न थाले पछाडि जू घुम्न जानेहरूले अलिकति फ्लेक्सिबल टाइम पनि पाएका छन् र त्यो भएसँगै यो साँझमा खुल्ने समय सुरु भएसँगै 100 जनाले अवलोकन गरेको तथ्याङ्क पनि आएको छ।
हो,
यो बिस्तारै तथ्याङ्क बढ्दै पनि जान्छ।
र 7 बजे 8 बजेसम्म पनि लिएर जाने तयारी पनि हुँदैछ मातृका।
अह
भनिसकेपछि हामीले इमेजिन गर्न सक्छौँ कि मान्छेहरूको निड र डिमान्ड कति बढिरहेको छ।
हो
तर काठमाडौँको सहरमा एक्चुली नै मातृका अहिलेको टाइममा हेर्ने भने पार्क अरू ठाउँ एक्सप्लोर गर्नलाई ठाउँै छैन, जू नै एउटा अल्टरनेटिभ छ।
हो, छैन।
र जू पनि जस्तो ठाउँमा छ हेर्ने हो भने जूको एउटा एडभान्टेज के पनि छ भने त्यहाँको जूको व्यक्तिहरूले पनि कसरी भन्थ्यो, चिडियाखानामा चाहिँ जति पनि काम गरिरहनु भएको छ सञ्चालनमा आइदेखि चाहिँ पार्किङको स्पेसको कुरा आउन सक्छ होला, फेसिलिटिजको कुरा आउन सक्छ होला, त्यो पनि बिस्तारै बिस्तारै बढ्दो रूपमा गइरहेको, व्यवस्थित तरिकाले गइरहेको चाहिँ मैले आफै पनि जूको यो डिफ्रेन्सेस देखाएको थिएँ।
हो, अह
जू पहिला जाँदा त्यति व्यवस्थित लाग्दैन थियो, अहिले जति गएर व्यवस्थित लाग्छ।
हो
हामीले एउटा रकम तिरेर भित्र गइसकेपछि हामीले चाहिँ विभिन्न सरसुविधाहरू पनि पाउने, सँगसँगै ल्याएर चाहिँ त्यहाँ यति सरसफाइले टक्क म्यानेज पनि गरेर राखेको, यो देख्दाखेरि चाहिँ जूको यो दृश्य देख्न पाउँदाखेरि चाहिँ नेपालमा पब्लिकलाई खोलेको केही चिज चाहिँ त्यो पब्लिकले ड्यामेज गरेको छैन भन्ने कुरालाई नै एकदम व्यवस्थित तरिकाले चाहिँ जूले राख्न सकेको छ मातृका।
हो, एकदमै एकदमै यो असाध्यै पुरानो महत्त्वपूर्ण होइन, यो राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत रहन्छ सदर चिडियाखाना। र चिडियाखाना पहिलेभन्दा तिमीले भने जस्तै केही व्यवस्थित भएको छ, अहिले भित्र फल्चाहरू बनेका छन् होइन। अब जनावर हेर्न मात्रै होइन नि त मान्छे, जनावरसँगै रहन पनि त चाहन्छ केही होइन, केही घन्टा चाहिँ आनन्दले बसौँ, चराचुरुङ्गी कराएको हेरौँ, तालमा चाहिँ खुट्टा डुबाएर बसौँ, कम्तीमा एउटा प्रकृतिमा भएको जस्तो महसुस गरौँ भन्ने सोच्ने मान्छेलाई चाहिँ फल्चाहरू छ, पानी पर्दा पनि फल्चामा बस्न पाइन्छ होइन, स्तनपान कक्षहरू बनाइएका छन्।
बस्न नि चाहन्छन्, बसौँ।
त्यो हिसाबले पनि जू पहिलेभन्दा व्यवस्थित छ। तर प्रश्नहरू के उठ्छ भने नि, जू चाहिँ जू हुनुपर्ने ठाउँमा छैन भन्ने प्रश्न उठ्छ क्या।
ओ जहिले पनि।
जूको एकदमै नजिक घरहरू छन् होइन, त्यो हुँदाखेरि चाहिँ जनावरलाई पनि जोखिम, मानिसहरूलाई पनि जोखिम। यदि व्यवस्थापकीय कमजोरी अथवा त्रुटिको कारणले जनावर बाहिर निस्किने अवस्था बन्यो भनेदेखि त्यहाँ अरू क्षतिहरू हुन सक्छन् भनेर जू चाहिँ संसारमा अभ्यास जूमा नेपालमै भयो जस्तो अभ्यासभन्दा फरक अभ्यास भएको छ भन्ने कुराहरू आइरहन्छन्।
ओ ओ
र जू सार्ने कुरा पनि बेला बखतमा आउँछ, भक्तपुरमा ठाउँहरू हेरियो तयारी भयो भन्ने कुराहरू पनि आउँछन्। यद्यपि वर्षौँदेखि एउटा हाम्रो बाल्यकालदेखि धेरैलाई भनौँ न जनावर हेर्न सुरक्षित पूर्वक कहाँ जाने भन्दाखेरि चाहिँ जावलाखेलमा भएको जूमा भन्ने कुरा छ।
ओ
र अहिले चाहिँ भनौँ न यो प्रश्नहरूका बीच, जिज्ञासाका बीच, निराशाका बीच, आशाका बीच जू खुल्ने समय बढेको छ। यदि तपाईँहरू पनि अफिस समय पछाडि जू घुम्न जान पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ, बालबच्चालाई घुमाउन जान पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ भनेदेखि त्यो अप्सन हाम्रो लागि छ अहिले होइन। बेलुका मजाले 5 बजे पछाडि कार्यालय सके पछाडि पनि 2 घन्टा घुम्न सक्ने समय छ, त्यो हिसाबले सजिलो छ अहिले जे होस्।
पक्कै पनि। हो, पक्कै पनि यो सहज वातावरणलाई हजुरहरूले पक्कै गरेर इन्जोय गर्न सक्नुहुन्छ, तर एकदम ध्यान दिएर, किनकि जू भनेको वाइल्ड लाइफलाई कसरी वाइल्ड लाइफबाट एकदमै अप्ठ्यारो परिसकेपछि रेस्क्युड एनिमल्सहरूको लागि बेसिकली जू बनाएको हुन्छ।
हो,
त्यहाँ गइसकेपछि एनिमल्सहरूको अगाडि फ्ल्यास लाइट युज गरेर फोटो खिच्ने, तस्विर खिच्ने जस्ता गतिविधिहरू लगायत एनिमल्सहरूलाई हामीले त्यो ढुङ्गाहरू फालिरहेछौँ पोक गर्नको लागि, जिस्क्याउने त्यस्तो गतिविधिहरू चाहिँ नगरिदिनु होला, किनकि त्यसले गर्दाखेरि नै एनिमल्सहरू, जनावरलाई जबसम्म तपाईँले दुःख दिनु हुँदैन तबसम्म जनावरले पनि तपाईँलाई दुःख दिँदैन।
जिस्क्याउँछौँ होइन। हो,
त्यही भएर जनावरको चाहिँ बाटो काट्ने काम, जनावरलाई दुःख दिने काम चाहिँ जू गइराख्दाखेरि नगर्नु होला। र व्यवस्था के हामीले जुन व्यवस्थाको कुरा गरिरहेको छौँ मातृका, त्यो अझै बेटर हुनको लागि जूको अल्टरनेटिभ चाहिँ सिटी एरियाबाट बाहिर लिएर जानुपर्ने अल्टरनेटिभको प्रयास चाहिँ पक्कै पनि गर्नु नै पर्ने हुन्छ। तर फेरि सहरमा बसिरहेको मान्छेहरूको विडम्बना नि के भन्दाखेरि यति धुलो माटो यति गाह्रो भइरहेको हुन्छ कि त्यो जूमा एकैछिन पस्दाखेरि पनि सहरैमा भए पनि एकैछिन कहाँ कहाँ जस्तो पनि हुन्छ होइन।
हो हो,
सो त्यो भएर चाहिँ नेचरसँग नजिक हुनको लागि पनि हामीलाई नजिक भइरहेको यो जूलाई अझै व्यवस्थित र सबैलाई सहज वातावरण बनाउनको लागि पनि त्यस्तै खाले चाहिँ कदमहरू अप्नायो भने हामी सबैलाई सहज पनि हुन्छ। त्यही भएर भन्छौँ कि टुरिज्मलाई प्रमोट गर्ने हरेक लोकल टुरिज्म, डोमेस्टिक टुरिज्मलाई हामीले प्रमोट गरिराख्दाखेरि चाहिँ यसलाई व्यवस्थित र सस्टेनेबल बनाउने प्राथमिकता पनि दिनुपर्छ। र टुरिज्मकै कुरा गरिसकेपछि मात्रै अब अलिकति स्पिरिचुअल रिलिजियस टुरिज्मको कुरा गरौँ।
हो।
हाम्रो लागि नेपालको यसो धेरै ठाउँहरू छ जुन रिलिजन टुरिज्मको लागि निकै पपुलर पनि छ, स्पिरिचुअल टुरिज्मको लागि, जहाँ चाहिँ नेपालदेखि लगायत विश्वभरिदेखि मान्छेहरू चाहिँ त्यो सर्टेन डेस्टिनेसनमा चाहिँ आफ्नो रिलिजियस बिलिफको लागि आउनुहुन्छ। जस्तै हामी कुरा गर्न चाहिरहेको छौँ मुक्तिनाथको। अब यो मातृका हेर्ने हो भने
अहिले मुक्तिनाथभन्दा अगाडि अर्को एउटा जूसँगै जोडिएको प्रसङ्गतिर लागौँ।
हो, पक्कै पनि मातृका।
यो हामी अब यो क्लोज भनौँ न, बन्द जूबाट ओपन जूतिर एकछिन लागौँ होइन।
हो
अहिले एउटा नयाँ तथ्याङ्क के आएको छ भन्दाखेरि यो खासमा मुक्तिनाथको आसपासै पाइने जनावर पनि हो होइन।
हो हो
नेपालको उच्च हिमाली भेगमा पाइने असाध्यै दुर्लभ नेपालको गहनाको रूपमा रहेको हिउँ चितुवा, त्यसको नयाँ तथ्याङ्क आएको छ। र यो हिउँ चितुवाको कुरा हामीले किन पनि गर्नुपर्छ भन्दाखेरि हिउँ चितुवा भनेको चाहिँ पर्यावरण ठिक छ कि छैन भनेर जानकारी दिने भनौँ न।
हो
हिउँ चितुवा भएको ठाउँको पर्यावरण चाहिँ ठिक छ होइन, त्यहाँको चाहिँ मौसम प्रकृति सबै ठिक छ भन्ने कुराको परिचय पनि हुन्छ। र विश्वमा भएका कुल हिउँ चितुवा मध्ये 10% हिउँ चितुवा चाहिँ नेपालमा भएको तथ्याङ्क आएको छ र विश्वकै दुर्लभ अवस्थामा भएको जनावर हो यो।
पक्कै पनि।
र हिउँ चितुवाको नयाँ तथ्याङ्क सार्वजनिक गरिराख्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN जानकारी दिएको अनुसार चाहिँ नेपालमा हिउँ चितुवाको कुल सङ्ख्या 397 रहेको पाइएको छ र विश्वको कुल 2% हिउँ चितुवाको वासस्थान रहेको नेपालमा चाहिँ 10% हिउँ चितुवा भेटिएको भनेर IUCNले जानकारी दिएको छ। हाम्रो लागि एकदमै खुसीको कुरा पनि हो।
पक्कै पनि snow leopards are one of the most looked up to animals पनि रहेको छ र यसको इन्डेन्जर एक्सटिङ्सनलाई जोड्नको लागि नै विभिन्न कन्जर्भेसन प्लान्सहरू पनि बनाइरहेको हुन्छ। विश्वको 12 देशमा मात्र पाइने हिउँ चितुवा स्वच्छ हिमाली पर्यावरणको लागि चाहिँ सूचक पनि मानिन्छ। मातृका नेपालको उच्च हिमाली क्षेत्रमा 30,500 वर्ग किमी क्षेत्रफलमा यसको वासस्थान पनि रहेको छ र सँगसँगै हिउँ चितुवा बढी जसो चाहिँ नेपालको चीन, नेपाल जसो चाहिँ नेपाल लगायत चीन, अफगानिस्तान, भुटान, त्यस्तै लगाएर चाहिँ Kazakhstan, Kyrgyzstan, Bharat, Mongolia, Russia, Pakistan, Tajikistan, Uzbekistan लगायतको 12वटा मुलुकहरूमा पनि पाइन्छ। र त्यसको लागि स्नो लेपर्ड्सको हामी जब कुरा गर्छौँ, हिउँ चितुवाको जब कुरा गर्छौँ, यसको लागि चाहिँ मातृका त्यो हामीले इकोसिस्टमको कुरा गरिरहन्छौँ, क्लाइमेट चेन्जको कुरा गरिरहन्छौँ र यसको इम्प्याक्ट सहनु पर्ने कुनै एनिमल हो भनेर भन्दा त्यो स्नो लेपर्ड्स पनि हो।
हो
तर यसलाई कन्जर्भ गर्नको लागि नै विभिन्न गतिविधिहरू पनि त्यतिकै नै भइरहेको छ।
हो, एकदमै। र सबैभन्दा बढी चीनमा पाइने तथ्याङ्क छ, त्यसपछि मङ्गोलिया जो नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र हो, रसिया र चीनको बिचमा छ। भारतमा 700 भन्दा बढी हिउँ चितुवा छन् भन्ने तथ्याङ्क छ भनेदेखि नेपालमै चाहिँ सबैभन्दा बढी कहाँ छ भन्दा डोल्पामा सबैभन्दा बढी छ जस्तो तथ्याङ्क आएको छ।
डोल्पामा एक्ज्याक्टली।
120 भन्दा बढी चाहिँ हिउँ चितुवा डोल्पामा छ भन्ने तथ्याङ्क छ। र हिउँ चितुवा संरक्षणको लागि भनेर चाहिँ नेपालले 6 वर्ष कार्ययोजना पनि बनाएको छ, त्यो अवलम्बन गर्ने प्रयासमा नेपाल सरकार छ र त्यसको प्रभाव पनि राम्रै देखिँदैछ भन्ने कुराहरू चाहिँ आइरहेको छ।
हो
र तर एउटा जोखिम चाहिँ वासस्थान अतिक्रमण, हामी मानवीय कारणले नै हिउँ चितुवा बस्न लायक ठाउँ चाहिँ अतिक्रमणमा परेको कारणले हिउँ चितुवा लोप हुने हो कि भन्ने खतरा चाहिँ नेपालसँग पनि छ।
हो
नेपाल लगायत कि 12वटा मुलुकमै त्यो जोखिम चाहिँ छ। यद्यपि हामीले नै अतिक्रमण गरेको हो र हामीले नै चाह्यौँ भने संरक्षण गर्न सक्छौँ। यदि जनावर भनौँ न दुर्लभ जीव जनावरहरू बाँच्ने, रहने, जोगाउने अवस्था बन्यो भनेदेखि हाम्रै लागि प्रकृति पनि जोगिन्छ, त्यसको परिचय यी जनावरहरूले दिइरहेका हुन्छन्। त्यस कारणले जलवायु परिवर्तनको असर कम गर्न, न्यूनीकरण गर्न र त्यो जोखिमबाट जोगिनको लागि चाहिँ यस्ता खालका दुर्लभ जीव जनावरहरू बस्ने बाँच्ने अवस्था बनाउन या बचाउनको लागि पनि प्रकृतिको संरक्षण हामीले गर्नुपर्छ। हामी मानवले चाह्यौँ भने नै प्रकृति संरक्षण हुन सक्छ भन्ने यो जानकारी दिँदै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरूको साथमा फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै विगत केही हप्तादेखि चर्चाको शिखरमा रहेको र गुड मर्निङ नेपालमा पनि हामीले हरेक दिन जस्तो चर्चा गरेको विषयसँग सम्बन्धित नयाँ अपडेट चाहिँ बारे चर्चा गरौँ। प्रिया, कक्षा 12 को परीक्षा चाहिँ निर्धारित समयमा हुने भयो भनेर हिजो बिहान निर्णय भयो भनेर विद्यार्थीहरूमा खुसियाली छायो।
हो
अब जस कम्तीमा परीक्षा टाइममा हुने भयो, जे जस्तो भए पनि परीक्षा दिन पाइयो, तयारी गरेको चाहिँ खेर गएन भन्ने खालको विद्यार्थीको त्यो आशा सामाजिक सञ्जालमा देखिँदै गएको थियो।
हो एक्ज्याक्टली।
र परीक्षा सञ्चालन त हुने भयो, तर कसरी चाहिँ परीक्षा अघि बढ्छ होला, शिक्षकहरू सबै सडकमा छन्, काठमाडौँमा छन् होइन, निजामती कर्मचारीहरूले मात्रै चाहिँ त्यो परीक्षा व्यवस्थापन गर्दा कतिको भरपर्दो हुने हो भन्ने खालको अन्यलता र आशा सँगसँगै थियो। अन्तत फेरि दिनभरि विभिन्न खालका बहस भए, छलफल भए, चर्चा भए र अन्तत हिजो साँझ अबेर राति कक्षा 12 को परीक्षा चाहिँ सरेर अब 21 गतेदेखि हुने भनेर तय भएको छ, जबकि कक्षा चाहिँ आज भोलिदेखि परीक्षा सुरु हुने, आजदेखि परीक्षा सुरु हुनेवाला थियो होइन, आज कि भोलि 11 गतेदेखि परीक्षा सुरु हुनेवाला थियो।
सुरु थियो भोलिदेखि
10 दिनपछि सार्ने निर्णय गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। अब फेरि चाहिँ 21 गते हुने त भनियो, हुने हो कि होइन भन्ने खालको अर्को अन्यलता सुरु भएको छ।
पक्कै पनि मातृका, यसले फेरि हाइलाइट गरेको छ इक्जामको प्रिपेयर्डनेस एउटा पार्टमा छ भर्सेस प्रोटेस्ट राइट हो।
हो
यो भर्सेसमा छ, यो सँगसँगै लिएर पक्कै जान सकिरहेको छैन, जसले गर्दाखेरि चाहिँ हामीले आफ्नो राइटलाई प्रोटेक्ट गरिराख्दाखेरि स्टुडेन्ट्सहरूको राइटलाई प्रोटेक्ट गर्न सकिरहेको छैनौँ, स्टुडेन्टहरूको इक्जाम दिने हकलाई हामीले प्रोटेक्ट गर्न सकिरहेको छैनौँ मातृका। र यो विवाद यति लामो भइसकेको छ, यति ठुलो कन्ट्रोभर्सी भइसकेको छ, जसले गर्दाखेरि चाहिँ अब झन् इक्जाम कतै न कतै होला भन्ने आश गरिराख्दाखेरि पनि इक्जाम नहुने निर्णय गरिराख्दाखेरि यो प्रेस विज्ञप्ति हामीले जुन देख्न सक्छौँ त्यसमा पनि अब यो इक्जाम सर्ने भनेर पनि आएको छ।
हो,
यो इक्जाम सरिराख्दाखेरि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यो विज्ञप्ति निकालिराख्दाखेरि चाहिँ मातृका एक तरिकाले विद्यार्थीहरूमा र सँगसँगै विद्यार्थीहरूको भविष्य र इक्जामले ल्याउन सक्ने अर्को अब चुनौतीहरूलाई फेरि हाइलाइट गरेको छ।
एकदमै हिजो दिनभर जस्तो चर्चा, छलफल, बहस, बैठकहरू बसे भए, तर केही पनि ठोस आधार, सोल्युसन केही पनि निस्केन र परीक्षा सार्नै पर्ने बाध्यतामा चाहिँ नेपाल पुग्यो, राष्ट्रिय परीक्षा बोर्ड पुग्यो।
हो, एकै दिनमा धेरै बहस भयो मातृका हिजो। हो
कारण हो सरकार र आन्दोलनरत शिक्षक महासङ्घ अन्तर्गतका शिक्षकहरू, भनौँ न सामुदायिक विद्यालयका शिक्षक जो आन्दोलनको लागि सडकमा छन्, विद्यालय शिक्षा ऐन पारित हुनुपर्छ, पास हुनुपर्छ, जारी हुनुपर्छ भन्ने माग राखेर यो दुई पक्षबीचको वार्ता चाहिँ सफल हुन सकेन अथवा छलफलको वातावरण राम्रोसँग बन्न सकेन।
हो
त्यो हिसाबले चाहिँ अनि फेरि अर्को कुरा चाहिँ निजामती कर्मचारीले पनि परीक्षामा सहयोग नगर्ने आशय व्यक्त गरे, होइन? यो चाहिँ निजामती कर्मचारीबाट परीक्षा सञ्चालन गर्नु राम्रो सन्देश जाँदैन, राम्रो भरपर्दो नहुन सक्छ भनेर, र शिक्षक बिना परीक्षा सञ्चालन गर्न असहज हुने भन्ने गुनासो निजामती कर्मचारीले बताए पछाडि चाहिँ अब के गर्ने भन्ने अन्यलमा सरकार पनि भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ छलफल गरौँ तर परीक्षा सार्ने निर्णय तत्काल गरौँ भनेर निर्देशन दिनुभयो र त्यो निर्देशन बमोजिम चाहिँ बालुवाटारमा अबेर रातिसम्म छलफल भयो।
हो हो भने
त्यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डका प्रतिनिधि सहितको टोली चाहिँ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीसँग चाहिँ छलफल गरे पछाडि चाहिँ प्रधानमन्त्रीको निर्देशनअनुसार यो तत्कालको लागि चाहिँ परीक्षा सार्ने, अब वैशाख 21 गतेदेखि परीक्षा सञ्चालन गर्ने गरी चाहिँ निर्णय भयो। परीक्षा त नहुने भयो अहिले, विद्यार्थी अब थाहा छैन, अब कहिलेकाहीँ चाहिँ परीक्षा केन्द्र घरभन्दा निकै टाढा भइदिन्छ विद्यार्थीको, न परीक्षा केन्द्रमा विद्यार्थी गइसके कि होइन, अब फर्किनुपर्ने अवस्था हो कि लगायतका थुप्रै खालका अन्यलताहरू क्या।
हो
विद्यार्थीहरूले चाहिँ हिजो बिहान परीक्षा हुने भयो भनेर त्यो आशा, अब राति हुँदाखेरि परीक्षा नहुने भयो भन्दाखेरि चाहिँ त्यो विद्यार्थीको मानसपटलमै त्यो पढाइमै असर गर्ने खालको चाहिँ अवस्था सिर्जना हुन पुग्यो। र अब शिक्षक महासङ्घले भनिरहेको छ कि यो विद्यालय शिक्षा ऐन नलिकन हामी फर्किनेवाला छैनौँ, जतिसुकै सारे पनि हुन्छ, परीक्षा होस् नहोस् हामीलाई परवाह छैन, विद्यालय शिक्षा ऐन चाहिन्छ भन्ने खालको अडान शिक्षक महासङ्घको छ। आज पनि आन्दोलन जारी छ भन्नाले अब यो अवस्थाको बिच अब सरकारले कस्तो खालको कदम चाल्छ होला भन्ने खालको अर्को खालको अन्यलता चाहिँ सिर्जना भएको छ।
हो पक्कै पनि मातृका, यसले कतै कतै एजुकेसन रिफर्म्समा चेन्ज ल्याउने प्रयास गरिराख्दाखेरि एजुकेसन राइट जुन विद्यार्थीको रहेको छ त्यो विद्यार्थीको राइटलाई पनि हनन गरिने रहेको छ मातृका।
हो
किनकि शिक्षकहरू अहिले कुनै पनि तरिकाले they are not ready. जबसम्म शिक्षक ऐन, शैक्षिक ऐन चाहिँ हामीले लागू हुँदैन तबसम्म शिक्षकहरू चाहिँ कोठाभित्र नजाने, इक्जामको कुनै पनि प्रकारको तयारी नगर्ने भन्ने यो निर्णय लिइराख्दाखेरि अब अझै एस्केलेट गर्नलाई पनि मातृका हेर्ने भने चैत 20 गतेदेखि सुरु भएको यो विभिन्न ठाउँ माग राखेर महासङ्घले काठमाडौँमा सुरु गरेको प्रोटेस्ट भने यहीँ रोकेला जस्तो देखिरहेको छैन।
हो हो
किनकि महासङ्घले हेर्ने हो भने मातृका धेरै एउटा अनुरोध हिजो मात्रै गरेको छ, जसले गर्दाखेरि एक तरिका एउटा साइडबाट इक्जाम पोस्टपोन भइरहेको छ भने अब यो प्रोटेस्टलाई अझै सिरियस बनाउनको लागि, यो प्रोटेस्टमा अझै पार्टिसिपेसन बढाउनको लागि भनेपछि कर्मचारीहरू स्कुलमा विद्यालयमा भइरहेको कर्मचारीहरू जुन रेगुलर पनि काम गरिरहेको छन्, जस्तै नयाँ इक्जामिनेसनको लागि हामीले हेर्ने भने नयाँ एडमिसन्सको कुरा आउन सक्छ, अरू नर्मल जुन डेली वर्कहरू भइरहेको छ सबै कर्मचारीहरूलाई पनि काठमाडौँ आउनुको लागि अनुरोध गरिराख्दाखेरि चाहिँ यो वातावरण अझै नै बढी यो अलिकति प्रभावित हुने, यो प्रोटेस्टले गर्दाखेरि चाहिँ अझै हामीले चाहिँ अहिले कुनै पनि प्रकारको चाहिँ कन्ट्रोभर्सी चाहिँ अहिले चाहिँ एउटा कतै न कतै चाहिँ साझेदारीमा चाहिँ आउला जस्तो देखिरहेको अवस्था छैन।
हो हो यो समाधान भइहाल्ला जस्तो देखिँदैन। तर हिजो नै बिहान परीक्षा हुने, निजामती कर्मचारीलाई खटाउने भन्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय, भनौँ न सरकारको त्यो समन्वयमा भएको निर्णय आउने बित्तिकै शिक्षक महासङ्घले चाहिँ केन्द्राध्यक्ष, प्रधानाध्यापक सबैलाई काठमाडौँ आउन आग्रह गर्यो र सँगसँगै फेरि नेपाल विद्यालय कर्मचारी परिषदले चाहिँ विद्यालयमा भएका तमाम कर्मचारी जति पनि छन् सबै तालचा लगाएर चाहिँ काठमाडौँ आऊ भनिराख्दाखेरि चाहिँ यो यसको भनौँ न यसको असर चाहिँ दुई पक्षलाई मात्रै छैन क्या, हामीले गम्भीर खेलबाड चाहिँ विद्यार्थीमाथि गरिरहेका छौँ होइन, विद्यार्थीमाथि, अभिभावकमाथि।
हो हो पक्कै नै हो हो
तिमीले अघि भन्यौ नि विद्यार्थीको पढ्न पाउने, समयभित्रै परीक्षा दिन पाउने, पढाइ समयमा पुरा गर्न पाउने र मानसिक भनौँ न तनाव बिना पढाइ सिकाइ लगायतका कामहरूमा सहभागी हुन पाउने विद्यार्थीको अधिकारमाथि चाहिँ प्रहार भइरहेको छ क्या यो सबै गतिविधिहरूले।
पक्कै पनि।
र यसमा फेरि अन्तिममा कुरा आउँछ समाधान खोज्ने कहाँ भन्दा सरकारमा, होइन? सरकारले नै समाधान दिने हो, होइन?
हो।
अब प्रधानमन्त्रीज्यूले कटाक्ष मात्रै गर्ने, गाली मात्रै गर्ने, भनौँ न आलोचना मात्रै गर्ने होइन। यदि शिक्षकले राखेको नाजायज माग छ भने कानुनलाई टेकेर यो यो माग चाहिँ नाजायज छ, अहिले पुरा गर्न सकिँदैन, यो यो कारणले पुरा गर्न सकिँदैन। तर शिक्षकले राखेको सबै माग त पुरा गर्न नालायक त छैन पक्कै, होइन?
हो, पक्कै पनि।
त्यसका अधिकांश मागहरू त पुरा गर्नुपर्ने माग छ जुन यस अघिका सरकारहरूसँग सहमति भइसकेको छ पटक पटक, होइन? तीनवटा सरकारसँग त सहमति यसअघि नै भइसकेको छ भन्नाले शिक्षकहरू पटक पटक यही माग राखेर सडकमा आइरहेका छन् भन्नाले अब चाहिँ सबैभन्दा ठुलो उत्तरदायित्व राज्यकै हो, सरकारकै हो, प्रधानमन्त्रीकै हो।
हो।
हुन त अहिले शिक्षा मन्त्री नै हुनुहुन्न, होइन? अब अझै समस्या चाहिँ कति धेरै बल्झिने हो भन्ने कुरा अरू विषयहरूले देखाइरहेको छ। हामी आशा राख्छौँ 21 गते परीक्षा नसरोस्। अब एक त 11बाट 21 सरिसक्यो। अर्को आशा चाहिँ आज नै, एक दुई दिन पनि होइन क्या, आज दिनभरिमै यो समस्या चाहिँ दीर्घकालीन रूपमा समाधान हुने बाटो सरकारले देखाओस्, त्यो निर्धक्क बनाएर शिक्षकहरू आशा बोकेर कक्षा कोठामा फर्किने वातावरण बनोस् र यो बाँकी 10 दिन चाहिँ विद्यार्थीहरू बिना कुनै तनाव, होइन, शिक्षकहरू बिना कुनै चाहिँ तनाव चाहिँ परीक्षाको तयारी, शैक्षिक गतिविधिमा लाग्ने अवस्था बनोस्।
हो। हो।
यो 12को परीक्षाको मात्रै सवाल छैन। विद्या भर्ना गर्न नपाएर चाहिँ अड्किरहेका विद्यार्थी, पढाइ पुरा गर्न नपाएर अड्किरहेका विद्यार्थी, अन्यलमा रहेका अभिभावक, होइन, शिक्षा क्षेत्र नै डामाडोल रहेको अवस्था चाहिँ सधैँको लागि यो समस्या समाधान होस् भन्ने आशा राख्न चाहन्छौँ प्रिया।
हो, पक्कै पनि। पक्कै पक्कै पनि मातृका, एजुकेसन राइट हाम्रो हो भनिराख्दाखेरि, विद्यार्थीको राइटको कुरा गरिराख्दा, टिचर्सको राइटको कुरा गरिराख्दाखेरि, यो सबै राइटको कुरा गरिराख्दाखेरि यसमा मिश्रिरहेको राजनीति र पोलिटिकल इन्स्टेबिलिटिजले ल्याइरहेको समस्याले देशको एजुकेसन सिस्टमलाई नै हल्लाइरहेको छ।
हो हो,
सो त्यो नहुनको लागि अकाउन्टेबल र छिटोभन्दा छिटो कम्युनिकेसनबाट सल्भ गरोस्। तर जस्तो खालि स्पिड र लिडरसिपले अहिले काम भइरहेको छ मातृका, तुरुन्तै के सल्युसन आउला भन्ने पनि देखिँदैन जुन तरिकाले सरकारले काम गरिरहेको छ। तर आशा हामी गर्न चाहन्छौँ र सम्झौता छिटोभन्दा छिटो होस् भन्ने आशा गर्दै अब लागौँ अर्को प्रसङ्गतिर।
एकदमै। अर्को प्रसङ्गतिर लागौँ। अर्को प्रसङ्ग यो अलिकति भनौँ न, यो तिमीले अघि भने जस्तै अध्यात्म, धर्म, धार्मिक आस्था र आध्यात्मिक पर्यटनसँग जोडिएको प्रसङ्ग। त्यो भन्ने बित्तिकै अहिले ठ्याक्कै मुस्ताङतिर घुम्ने सिजन पनि, यो गर्मी छल्नको लागि चाहिँ मुस्ताङ जाने सिजन।
हो।
मुस्ताङ भन्ने बित्तिकै त्यहाँको प्रकृति मनोमोहक, त्यहाँको रहनसहन जीवनशैली त छँदैछ, सँगसँगै धार्मिक आस्थासँग जोड्ने हो, अध्यात्मसँग जोड्ने हो भनेदेखि मुक्तिनाथ मन्दिर एकचोटि चाहिँ हिन्दू धर्म मान्नेहरूले पुग्नुपर्छ भन्ने खालको मान्यता पनि छ, होइन? देश विदेशबाट पर्यटकहरू आउँछन् र मुक्तिनाथ मन्दिरमा जाने पर्यटकको सङ्ख्या बिस्तारै बढिरहेको छ र हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र पनि हो मुक्तिनाथ मन्दिर। र मुक्तिनाथ मन्दिरमा करिब 48 लाख भेटी सङ्कलन भएको तथ्याङ्क पनि आएको छ। यो चाहिँ चालु आर्थिक वर्ष 2081-82 को बितेको 9 महिनामा चाहिँ मुक्तिनाथमा 5वटा भेटी सङ्कलन बाकसमा सङ्कलन भएको भेटी काउन्ट गरिएको थियो, गनिएको थियो र त्यहाँ चाहिँ यो आर्थिक वर्षमा चाहिँ 48 लाख भेटी सङ्कलन भएको छ।
हो मातृका, र यो भेटी सङ्कलन गरिराख्दाखेरि नेपाली रुपिज मात्रै पनि नभइकन डिफ्रेन्ट डिफ्रेन्ट अरू मुद्राहरूमा पनि त्यो भेटी सङ्कलन भएको छ। इन्डियन रुपिजदेखि लिएर हेर्ने भने डलरसम्म पनि यसको भेटीको सङ्कलन गरिराख्दाखेरि यसलाई त्यसरी नै छुट्याएर चाहिँ व्यवस्थित गरेर चाहिँ अब प्रमुख जिल्ला अधिकारीहरूले नै लिडरसिप लिएर चाहिँ उहाँलाई छुट्याउने गरिन्छ। यो नम्बरको तथ्याङ्कको कुरा गर्ने हो भने भेटीको कुरा गरिराख्दाखेरि हामीले चालु आवाममा यहाँको भेटी 4 पटकसम्म गणना गरिन्छ, जुन भनेको मङ्सिरको 11 गते, चैतको 14 गते, चैतको 18 गते र वैशाखको 8मा चाहिँ मुक्तिनाथमा राखेको भेटीहरू चाहिँ गणना गरिएको छ मातृका। र यसरी चाहिँ कसरी पनि गर्छ भने कतिजना भक्तजनहरूले चाहिँ भेटी गरिराख्दाखेरि चाहिँ भेटी आएर दिइराख्दा चाहिँ रसिद पनि बनाउने गरिएको छ, जहाँ चाहिँ कति रेकर्ड राख्नको लागि पनि कसले कति रकम दिइरहेको छ भनेर।
हो, त्यो रेकर्ड राख्नको लागि पनि, होइन? हो
र करिब यही यसले नै गर्दाखेरि पनि यो भेटी सङ्कलन हुन्छ। र यो भेटी सङ्कलन भइसकेपछि नै मातृका के छ भने यसले चाहिँ त्यहाँको मन्दिरको व्यवस्थादेखि ल्याएर वरिपरिको व्यवस्थादेखि ल्याएर हरेक दिन हुने गतिविधिहरूलाई चाहिँ राम्ररी र सहज तरिकाले वातावरण बनाउनलाई नै भेटी सङ्कलनको पनि सही सदुपयोग पनि गरिन्छ।
हो, एकदमै। र मन्दिरमा सङ्कलन भएको भेटी, त्यो धार्मिक आस्थासँग जोडिएको भेटी दुरुपयोग नहोस्, मुक्तिनाथ मन्दिरको संरक्षणमै खर्च होस्, त्यो पनि हामी आशा राख्छौँ। किनकि कहिलेकाहीँ त्यो भेटी नै दुरुपयोग भएको, अपचलन भएको कुराहरू आउँछन्, मुक्तिनाथबाट हामीले यो खबर सुन्नु नपरोस् भन्दै अब लागौँ अपचलनको कुरा ठगीसँग पनि जोडिन्छ।
पक्कै पनि मातृका। हो।
ठगी भन्ने बित्तिकै अहिलेको परिवर्तित प्रविधिको जमानामा अनलाइन मार्फत मान्छेले मान्छेलाई भेट्नै पर्दैन ठग्नको लागि, होइन?
हो। एक्ज्याक्टली।
पछिल्लो समय नेपालमा अनलाइन ठगीको जालो चाहिँ बिस्तारै फैलिँदैछ, बढ्दैछ र रोकिने क्रम पनि छ, बढ्ने क्रम पनि छ। र पछिल्लो समय यो पूर्वतिर कोशी प्रदेश आसपासबाट आएको खबरले चाहिँ कोशी प्रदेशमा अनलाइन ठगीको यो घटना चाहिँ बिस्तारै बढ्दै गएको प्रसङ्ग छ।
हो।
प्रलोभनमा पर्दाखेरि चाहिँ लाखौँ रकम गुमाउँदैछन् त्यहाँका सर्वसाधारणले।
पक्कै पनि मातृका, अहिलेको टाइममा अनलाइन स्क्याम कस्तो भएको छ भने सँगसँगै अनलाइन स्क्याम फ्रडिङहरू पनि एकदमै स्मार्ट भएर आएको हुन्छ।
हो,
त्यही भएर हामीलाई ट्याक्कै छुट्याउन पनि आइरहेको हुँदैन कि कस्तो अनलाइन स्क्याम, कस्तो होला फ्रड भनेर। अहिले हामीले सुनसरीमा मात्रै पनि कुरा गर्ने हो भने मातृका 72वटा अनलाइन फ्रड, 62वटा अनलाइन फ्रड कम्प्लेन्ट्सहरू चाहिँ 62वटा 62 फाइल कम्प्लेन भइसकेको लास्ट इयर गत वर्ष भनेपछि, जसमा चाहिँ 7वटा जति चाहिँ अग्रिमेन्टमा सेटल भएको, 7वटा चाहिँ अफिसियल केसेस भएको, 6वटा चाहिँ अफिसियल केसेस भएको र बाँकी अझै अनरिजल्भ रहेको भन्यो भने नम्बर हुनै सकेको छैन भनिसकेपछि कस्तो खाले गम्भीर यो चुनौती पनि रहेको छ।
62वटा। हो, 49वटा त फर्सेट हुनै बाँकी छ।
र टेक्नोलोजी र इनोभेसन सँगसँगै हामी चल्नको लागि अनलाइन स्क्यामको फ्रडको कुरा गरिराख्दाखेरि हामी यसमा कतिसम्म अलर्ट हुनुपर्छ भन्ने कुरा पनि यसले चाहिँ एकदमै हाइलाइट गरिरहेको हुन्छ। नेपालको इन्फर्मेसन टेक्नोलोजी एक्ट सेक्सन 42 र क्रिमिनल कोड च्याप्टर 525 अनुसार यो एकदमै गैर कानुनी अपराध रहेको छ, जसले पनि यस्तो अनलाइन फ्रड या स्क्याम गर्छ भने मातृका पनिसमेन्ट पनि छ, जहाँ चाहिँ 3 वर्षसम्मको प्रिजन जेल छ भने 2 लाखसम्मको पनि तपाईँको जरिवाना तिर्नुपर्ने हुन्छ।
हो,
तर यसबाट बच्नु पनि निकै आवश्यक हो मातृका।
एकदमै। फेरि 2 लाख जरिवाना छ, 10 लाख ठगी गर्यो भने चाहिँ 2 लाख जरिवानाले नपुग्ला, त्यसको आफ्नै प्रावधान पनि होला होइन।
अनलाइन फ्रड स्क्याम के पनि गाह्रो हुन्छ। एक्ज्याक्टली।
यस फौजदारी संहिता पनि आकर्षित हुन्छ त्यहाँ। फौजदारी संहिता 2074 ठगी सम्बन्धी अपराधको अध्याय 25मा चाहिँ कुनै पनि वस्तु वा सेवाको झुटो आश्वासन दिने, रकम लिने होइन, सामान नपठाई पैसा उठाउने जस्तो कार्य गरेमा चाहिँ सजाय हुने व्यवस्था पनि छ। र पछिल्लो समय यो परिमार्जन हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने खालको आवाज पनि उठिरहेको छ। जस अनलाइन ठगीमा पर्ने क्रम रोकिनुपर्छ। यसमा चाहिँ हामी यो प्रविधि प्रयोग गर्ने, मोबाइल भनौँ न, यो सञ्जालहरू प्रयोग गर्ने हामी प्रयोगकर्ताहरू पनि अलिकति सचेत चाहिँ रहनुपर्छ।
हो, पक्कै पनि हामीले आफूले अनलाइनमा कसैले पनि लिङ्क पठाइरहेछ भने जुनै पाइ त्यही लिङ्क नखोलिदिनु होला। स्प्याममा गइरहेको मेसेजेसहरूलाई अलिकति केयरफुली हेरिदिनु होला, कुनै पनि लिङ्क नथिच्दिनु होला र कतैबाट पनि तपाईँले सामानहरू किन्दै हुनुहुन्छ भने चाहिँ त्यसको भेरिफिकेसन्स गर्नु होला, यो रेजिस्टर छ कि छैन। नेपाल सरकारले पनि घरिघरि चाहिँ कम्पनीजहरू अनलाइन भए बापत पनि उनीहरूले चाहिँ अनलाइन रेजिस्टर हुनुपर्छ भन्ने नियम बनाइराख्दाखेरि उनीहरू रेजिस्टर भएको छ कि छैन। र यो अनलाइन स्क्याम किन पनि हुन्छ भन्दाखेरि हामी अलिकति पनि भेरिफाई गर्न चाहिरहेको हुँदैनौँ। त्यो पेजेसहरूलाई चाहिँ भेरिफाई गर्नुहोला जहाँबाट सामानहरू लिँदै हुनुहुन्छ। सकेसम्म अलर्ट र केयरफुल हुनुहोला भन्ने हाम्रो अनुरोध सँगसँगै एकदम सचेत रहनुहोला भन्ने अनुरोध सँगसँगै भने पालो भइसकेको छ अब गुड मर्निङ नेपालमा यो छोटो ब्रेकको। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ यस्तो व्यक्तिको जसले कन्ट्रिज बिच मात्रै आफ्नो वार सुरु गरेको छैनन्। वर्ल्ड वार सुरु गरिराख्दाखेरि आफ्नै कन्ट्रीभित्र पनि उहाँको लिडरसिप र डिसिजनले गर्दाखेरि धेरै विवादमा आइरहेका डोनाल्ड ट्रम्प, प्रेसिडेन्ट अफ युएसकै नै कुरा गरेर चर्चा गरौँ मात्रिका। I think Donald Trump अहिले यति कन्ट्रोभर्सिजहरूबाट घिरिरहेको छन्, एउटै टाइममा उहाँले लिएको ब्याक टु ब्याक डिसिजन्सले, जुन डिसिजन्समा चाहिँ उहाँको प्राथमिकता अमेरिकन ट्याक्स पेयर्सहरूको पैसा अब अन्नेसेसरी तरिकाले वेस्ट गर्दिन र त्यो नगर्नको लागि ट्रेड टारिफ वारदेखि ल्याएर हामीले विभिन्न उहाँले लिएको डिसिजन्सहरूले देख्यौँ। र अर्को ठुलो डिसिजन भनेको चाहिँ मातृका फेडरल युएसमा चाहिँ फेडरल गभर्मेन्टले चाहिँ विश्वविद्यालयहरू चलाउनको लागि चाहिँ एउटा ग्रान्ट अमाउन्टहरू दिइरहेको हुन्छ र त्यो ग्रान्ट अमाउन्ट रोक्न साथै धेरैवटा रिसर्च, साइन्टिफिक रिसर्चदेखि ल्याएर होला हामीले जति पनि कामहरू चाहिँ त्यो युनिभर्सिटिजहरूमा हुन्छ त्यसमा चाहिँ इम्प्याक्ट डिरेक्टली परिरहेको हुन्छ।
हो,
र यस्तै इम्प्याक्ट डिफ्रेन्ट डिफ्रेन्टको बजेट कट गरिराख्दाखेरि अहिले हार्वर्ड युनिभर्सिटीले भनेपछि धेरैवटा कारणले चाहिँ लसुट फाइल गरेको छ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पमाथि for cutting of the grant of लगभग हेर्ने हो भने ग्रान्टको कुरा गर्ने 2 billion, 2 billion, it's a very big amount पनि मात्रै।
2 अर्ब अमेरिकी dollar.
यो चाहिँ फेडरल ग्रान्ट चाहिँ यो सस्पेन्ड गर्ने निर्णय लिएको कारणले गर्दाखेरि हार्वर्डले अहिले लसुट फाइल गरेको छ डोनाल्ड ट्रम्पको अगेन्स्टमा।
एकदमै। अब यो चाहिँ हार्वर्ड विश्वविद्यालयलाई वर्षौँदेखि सङ्घीय बजेट मातहत अमेरिकी सरकारले दिँदै आएको बजेट चाहिँ कटौती गर्ने निर्णय जुन ट्रम्प प्रशासनले गर्यो, यसले चाहिँ हार्वर्ड विश्वविद्यालयको भनौँ न शिक्षामा हार्वर्ड विश्वविद्यालयको जुन उपस्थिति छ विश्वभर होइन, त्यसले चाहिँ दीर्घकालीन असर पुर्याउन सक्छ, शिक्षा खस्किन सक्छ, विद्यार्थीहरूको आकर्षण घट्न सक्छ, शिक्षाको गुणस्तरमा चाहिँ गिरावट आउन सक्छ भन्ने खाल लगायतका थुप्रै अथेन्टिक भनौँ न त्यो प्रभावहरूलाई बुँदागत रूपमै राखेर हार्वर्ड विश्वविद्यालयले सङ्घीय अदालतमा मुद्दा नै हालेको छ।
पक्कै पनि
र ट्रम्प प्रशासनले भने सङ्घीय बजेट मात्रै कटौती गरेको छैन होइन, कर छुट दिने सुविधा पनि अब हट्छ, हार्वर्ड करको दायरामा आउनुपर्छ भन्ने खालको चाहिँ धम्की ट्रम्प प्रशासनले चाहिँ डोनाल्ड ट्रम्पले नै आफै दिएको भन्ने कुराहरू आइरहेको छ।
कटाउँछ हो ल
यसले चाहिँ अलिकति हार्वर्ड विश्वविद्यालय पनि अप्ठ्यारोमा छ। यो विश्व अरू मुलुकहरू त अप्ठ्यारोमा पर्छन् जस्तो देखिएको छ कि अमेरिकाभित्रकै विश्वविद्यालय एउटा शिक्षा क्षेत्र जो वर्षौँदेखि एउटा लिगेसी बोकेको शिक्षा क्षेत्र भनौँ न विश्वविद्यालयमा माथि पनि ट्रम्प प्रशासनको प्रहार भयो भन्ने खालको अवस्था सिर्जना गरेको छ।
हो हो
यसले पनि कतै न कतै शिक्षा क्षेत्रसँग लागेका सम्बन्धित व्यक्तिहरूले चाहिँ चिन्ता व्यक्त गरिरहेका छन्।
हो, पक्कै पनि हार्वर्ड र ट्रम्प बिचको यो टसल मातृका धेरै अगाडिदेखि नै ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ डाइभर्सिटी प्रोग्राम्स उनीहरूको हिसाबले र सँगसँगै एन्टिसेमिटिजम भन्ने कुरालाई चाहिँ लिएर आउनुपर्छ, जुन चाहिँ कम्ब्याट गर्नुपर्छ भन्ने कुरा ल्याइराख्दाखेरि चाहिँ जुन चाहिँ हार्वर्ड र ट्रम्पको बिचमा यो लागिरहेको विभिन्न कारणले प्रोग्राममा नै इन्टर भएर चाहिँ प्रोग्राम सञ्चालन कसरी हुनुपर्छ भन्ने यो इन्टरभिन देखेर पनि हार्वर्ड निकै नै यसमा चाहिँ अनसेटिस्फाइड रहिरहेको थियो। र हार्वर्डमा मात्रै होइन मातृका, विभिन्न आइभी लिग कलेजमा पनि डोनाल्ड ट्रम्पले यस्तै नै प्रहार गरिरहेको छ। ग्रान्ट्सहरू क्यान्सल गरेर, फेडरल ग्रान्ट्सहरू क्यान्सल गरेर हुन्छ कि सस्पेन्ड गरेर हुन्छ, यो धेरै रोक लगाइराख्दाखेरि अहिले विश्वविद्यालयहरूको कुरा गरिराख्दाखेरि यिनीहरूको अकाउन्टेबिलिटीको कुरा गरिराख्दा निकै अप्ठ्यारो भइरहेको छ। तर हार्वर्डले लसुट डोनाल्ड ट्रम्पलाई फाइल गरिराख्दाखेरि यो बजेटलाई सस्पेन्ड गर्छु भनिराख्दाखेरि भने फर्मर प्रेसिडेन्ट बाराक ओबामाले चाहिँ म चाहिँ सपोर्ट गर्न चाहन्छु एजुकेसनलाई, हार्वर्डलाई पहिलादेखि नै सपोर्ट गरिरहेको ट्रम्प ओबामा एडमिनिस्ट्रेसनले निकै राम्रो सपोर्ट दिइरहेको हार्वर्डलाई यदि कुनै प्रकारको यस्तो अप्ठ्यारोमा आयो भने म सपोर्ट गर्छु भनेर नि उहाँले चाहिँ आफ्नो यो कमेन्ट पनि सेयर गर्नुभएको छ।
हो।
भनिसकेपछि अहिले युएसमा धेरैवटा चर्चा चलिरहेको छ। ट्रम्प अब अदर कन्ट्रिज भर्सेस मात्रै होइन, इनसाइड the country र इनसाइडको व्यक्तिहरूको बिचमा नि भर्सेसमा नै चलिरहेको छ। अब कहिले के समझदारी आउँछ, युएस कस्तो टर्नमा जान्छ भन्ने कुरा त अहिले एकदमै रोचक प्रसङ्ग भएको छ युनाइटेड स्टेट्स र ट्रम्पको डिसिजन्स।
एकदमै यो चाहिँ अब शिक्षा क्षेत्रप्रति नै अपमान गर्न खोजेको जस्तो भनेर पनि कतिपयले विश्लेषण गरेको देखिन्छ। र आज हामी यो शिक्षासँगै जोडिएको, पुस्तकसँग जोडिएको, प्रतिलिपि अधिकारसँग जोडिएको विशेष दिन पनि हो आज।
पक्कै नै
अन्तर्राष्ट्रिय पुस्तक दिवस तथा प्रतिलिपि अधिकार दिवसको रूपमा चाहिँ हरेक वर्ष जस्तै अप्रिल 23 तारिकमा आज पनि विश्वभर यो दिवस भव्यताका साथ मनाइन्छ।
हो।
नेपालमा पनि थुप्रै खालका कार्यक्रमहरू हुन्छन् आज। र विश्व प्रतिलिपि अधिकार दिवस चाहिँ सन् 1995मा संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को साधारण सभाले चाहिँ अप्रिल 23मा यो दिवस मनाउने पहल गरेको थियो र यो दिवस मनाउन थालिएको थियो। र यो दिवसको मुख्य उद्देश्य भनेको चाहिँ पुस्तक र लेखकप्रतिको सम्मान प्रकट गर्न, त्यो उजागर गर्न, फैल्याउन र पढ्ने संस्कृति, लेख पढ गर्ने संस्कृतिलाई चाहिँ विकास गर्न, प्रोत्साहन गर्नलाई चाहिँ यो दिवसले भूमिका खेल्छ भन्ने अभिप्रायले यो दिवस भव्यताका साथ मनाइँदैछ।
हो, पक्कै पनि World Book and Copyright Day र हामीले कसरी प्रमोट गर्न सक्छौँ भन्दाखेरि हामीले एकदमै पपुलर राइटर्सहरूको कुराहरू हेर्छौँ भने उहाँहरूको बुक्सहरूलाई चाहिँ हामीले चाहिँ कपी गरेर चाहिँ त्यसलाई बजारमा सेल गरिरहेको पनि देख्छौँ।
हो।
त्यसले गर्दा के हुन्छ त भन्दा तपाईँले त्यो बुक सस्तोमा त पाउनु होला, तर त्यो लेखकले त्यो प्राइस पाउँदैन। नपाइसकेपछि नेक्स्ट पब्लिस गर्नलाई, नेक्स्ट किताब लेख्नको लागि पनि निकै गाह्रो भइरहेको अवस्था हुन्छ।
हो।
राइटर्सहरूको लागि किताब पब्लिस गर्नु, किताब लेख्नु भनेको अहिलेको टाइममा एकदमै नै ठुलो च्यालेन्ज रहिरहेको हुन्छ, अन्टिल एन्ड अनलेस तपाईँसँग ठुलो पब्लिकेसनको सपोर्ट छैन भने। त्यही भएर सकेसम्म चाहिँ फेक कपिजहरू, जहाँ पाइ त्यहीबाट कपिजहरू लिएर सस्तोमा लिनेको लागि त्यो राइटर्सहरूको चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। त्यही भएर राइटर्सलाई सम्मान गर्नको लागि चाहिँ राइटरले नै लेखेको राइट ठाउँबाट, राइट पब्लिकेसन्सबाट नै किताब किन्नु होला भन्ने पनि हाम्रो अनुरोध गर्न चाहन्छौँ। र कपिराइटको कुरा गरिसकेपछि त्यो लेखकले लेखेको कुराहरूलाई चाहिँ त्यसरी नै त्यही लेखकको नाम युज गरेर नै युटिलाइज गर्नुपर्ने हुन्छ मात्रै, किनकि लेखकले लेखेको कुराहरू हामीले चाहिँ आफ्नो धारणा बनाएर गरिरहेको हुन्छौँ, त्यस्तो पनि गर्नु हुँदैन भन्ने गैर कानुनी हुन्छ त्यस्तो।
हो, त्यो गैर कानुनी हुन्छ हैन। र यही चेतना फैलाउनको लागि भनेर नै पनि आजको दिवस महत्त्वपूर्ण छ।
हो
र फेरि आजको दिन इतिहासलाई केलाउने हो भनेदेखि विश्व चर्चित साहित्यकारहरूको निधन भएको दिन, हामीले गुमाएको दिन।
हो हो
यही मितिमा चाहिँ विश्व प्रसिद्ध लेखकहरू विलियम सेक्सपियर, इन्का गार्सिलासो, द ला भेगाको निधन भएको थियो अप्रिल 23 तारिकको दिन।
हो।
र त्यो उहाँहरूलाई चाहिँ विश्वले गुमाएको दिनको रूपमा पनि यो लेखक, लेख, साहित्य, रचनाप्रतिको सम्मान र प्रतिलिपि अधिकारको सुरक्षाको लागि भनेर आजको दिन असाध्यै महत्त्वपूर्ण तरिकाले मनाइन्छ। र नेपालमा त यो विक्रम सम्वत 2022मा प्रतिलिपि सम्बन्धी कानुन पनि लागू भएको थियो र त्यो कानुनमै टेकेर नेपालले चाहिँ प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली 2061ले चाहिँ रचनाहरूको तिमीले अघि भने जस्तै हक हितको लागि चाहिँ काम गर्दै आएको छ।
पक्कै पनि। र यस वर्षको नारा रहेको छ the role of literature in achieving sustainable development goals. र यही नारा सँगसँगै आजको यो दिन सेलिब्रेट गर्नुहोला। र आज इतिहासमा जाउँ। इतिहासमा आजको दिन निकै महत्त्वपूर्ण दिन रहेको छ, किनभने हामी जब पनि भिडियोजको कुरा गर्छौँ हाम्रो दिमागमा पहिल्यै त्यो प्लेटफर्मको नाम आउँछ युट्युब। र युट्युबको आजकै दिन 2005मा चाहिँ the first YouTube video post भएको थियो, 18 second clip me at the zoo, जो चाहिँ सो जो जो जुन सो चाहिँ was co-founded by Jawed Karim at Shaan. उहाँले चाहिँ यो युट्युबको भिडियोलाई पोस्ट गर्नुभएको थियो। युट्युबको भिडियोको पोस्ट गरिसकेपछि डेट हेर्दा कति अगाडि जस्तो मात्रै लाग्ने, तर सुरुवात युट्युबको मातृका हेर्ने भने जर्नी देखि लामो भएको रहेन रहेछ, तर त्यही पनि यति कम समयमा युट्युबले अहिले संसारलाई टेक ओभर गरिसकेको छ।
भर्खरै
युट्युबको भिडियोज आफूले के के हाल्नु भएको छ त्यसलाई पनि अब हामीले रिकल गर्नुपर्ने रहेछ मातृका।
एकदमै आजभन्दा 20 वर्ष अगाडि चाहिँ पोस्ट भएको मी एट the zoo भन्ने यो भिडियो अहिलेसम्म चाहिँ आइपुग्दाखेरि यो 2014सम्म आइपुग्दाखेरि चाहिँ 13 मिलियन पटक हेरिएको थियो। र आजको दिन इतिहासमा 1984मा हामी फर्किने हो भनेदेखि HIV AIDS चाहिँ हो भनेर चाहिँ वैज्ञानिकहरूले पत्ता लगाएको दिनको रूपमा पनि आजको दिनलाई हामीले हेर्ने गर्छौँ।
पक्कै पनि मातृका 1984मा डिस्कभरी भएको भाइरस एड्स भन्नेलाई अनाउन्स गरेको थियो, जसले गरेर चाहिँ जो French virologist Luc Montagnier and Francesco Barrichello हुनुहुन्थ्यो, उहाँले चाहिँ पछि गएर यसमा यही एड्सलाई फाउन्ड गरेकोमा र यसको बारेमा चर्चा गरेर यसको बारेमा आइडेन्टिफाई गरेको कारणले गर्दाखेरि Nobel Prize in Medicine for the discovery of HIV virus पनि पछि गएर पाउनुभएको थियो। इतिहासका यी दिनहरूलाई सम्झेर हामी हजुरहरूको आजको दिन भने एकदमै शुभ होस् भन्ने अनुरोध गर्दै आइपिएलको अपडेट्सको लागि कान्तिपुर म्याक्स पक्कै पनि हेर्नुहोला भन्ने यो रिमाइन्डर दिँदै भने आज भने बिदा लिने समय भइसकेको छ। हामी फेरि पनि हजुरहरूसँग भोलि जोडिन्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन, हामीलाई साथ दिनुहोला। अहिले बिदा दिनुहोला। धन्यवाद, नमस्ते।